केही छैन, अब 1.5 घन्टा छ माननीय हुन।
सिंहदरबार आइपुग्नु भएको छ।
मान्य भइसक्नुभयो, अब
भएको छैन अहिलेसम्म, शपथ नगरेसम्म त कहाँ मान्ने हुन्छ, त्यो आधा माननीय भयो।
विधायकी अभ्यास अब कसरी गर्नुहुन्छ, आफ्नो भूमिका कसरी निर्वाह गर्नुहुन्छ संसदमा?
अब जे जे आइपर्छ त्यो गर्ने हो कि। मेरो तरिका के छ भने जिन्दगीमा जे आइपर्छ त्यो गर्ने है, पछि नहट्ने। अब भोलि भविष्यमा के भूमिका आउँछ, के कसरी के गर्नुपर्छ केही थाहा छैन अहिले, होइन? भविष्यको कुरा कसैलाई थाहा हुँदैन, भगवान्लाई मात्रै थाहा हुन्छ होला, भगवान्लाई नि कुन्ने है। त्यसैले अब अहिले नै म यसो गर्छु उसो गर्छु, मेरो भूमिका यो हुनेछ भन्ने कुरा चाहिँ हुँदैन। राम्रो काम गर्ने भूमिका हुनेछ। ल
आज चाहिँ कतिको उत्साहित?
तपाईँ आफ्नो एउटा क्षेत्रमा हुनुहुन्थ्यो, शिक्षा मन्त्रालयको जिम्मेवारी लिनुभयो, त्यसपछि यहाँका यावत समस्याहरू देख्नुभयो होला, फेरि चुनावी मैदानमा जानुभयो। तपाईँले बाहिर बस्दा देखेको, सिंहदरबारभित्र देखेको कतिपय समस्या अब विधायक भएर म यो यो सुधार्छु भन्ने केही त होला नि त, के के छन्?
छ त टन्नै छ, त्यो अहिले भनी साध्य छैन। खास गरी शिक्षामा राजनीतिकरण हटाउने, शिक्षामा भएको जुन राजनीतिकरण छ, राजनीतिकरणले चाहिँ जुन विश्वविद्यालय को शिक्षा, विद्यालय शिक्षा र सिटिभिटीको व्यावसायिक तालिम होइन प्राविधिक शिक्षा को जुन अस्तव्यस्तता छ त्यसलाई चाहिँ एकदमै सफा चट बनाएर त्यसबाट अब आउने भविष्यका जनता हाम्रो कर्णधारहरूलाई चाहिँ राम्रो शिक्षा दिने त्यो चाहिँ गरिन्छ। अब त्योभन्दा बाहेक नेपालमा विज्ञान प्रविधिको विकासको लागि अनुसन्धान केन्द्र अनि नवप्रवर्धन केन्द्रहरू गोदेर राखिन्छ, सकेभन्दा धेरै राखिन्छ। कसैले वास्ता गरेन भने पनि मैले चाहिँ त्यसको लागि चाहिँ मरिमेटेर चाहिँ लड्नेछु, अरू कुरा थाहा छैन।
तपाईँलाई अफर भयो भने फेरि मन्त्री बन्न तयार हो तपाईँ?
अब हेर्नुपर्छ भविष्यको कुरो, होइन नयाँ कुराहरूमा अब आइपरेपछि भन्ने कुरा हो, आइ नपर्दै त्यसको बारेमा म केही टिप्पणी गर्दिनँ,
फेरि मन्त्री बन्न अफर आयो भने तयार हो?
हेरेर मात्रै हुन्छ।
तपाईँले उपसभामुख बनाउने चर्चा पनि छ नि।
तपाईँ यो निर्वाचनमा एकमात्र स्वतन्त्र उठेर जितेको उम्मेदवार हुनुहुन्छ होइन? अब स्वतन्त्र रूपमा अरू धेरै धेरै उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँ एकमात्र उम्मेदवार हुनुहुन्छ स्वतन्त्रबाट जित्ने।
देशैभरिमा।
10 ठाउँमा उठ्नु पाउने भएको भए म 10 ठाउँमा उठ्थेँ, सबै ठाउँबाट जित्थेँ।
तपाईँ एकजना स्वतन्त्र उम्मेद्वार जित्नु भएको, अब रास्वपातिर तपाईँ जाने वा त्यो दलसँगको सहकार्य कस्तो हुन्छ?
दलसँग सहकार्य हुन्छ होइन, दलसँग चाहिँ झगडा गरिँदैन, मिलिन्छ, काम गरिन्छ, राम्रो गर्नेलाई एकदमै मद्दत गरिन्छ।
जे होस्
कोही नयाँ कुनै अब बदमासीहरू गरे कुनै दलले भने चाहिँ खबरदारी पनि गरिन्छ।
जे होस् दुई तिहाईको लागि उहाँहरूलाई साथ दिनुहुन्छ, दुई तिहाईको लागि उहाँहरूलाई साथ दिनुहुन्छ।
पार्टी नै जाने त त्यस्तो केही छैन।
त्यो त दिन्छ
शिक्षा मन्त्री हुँदाखेरिको केही अपूर्व योजनाहरू चाहिँ गरौँ भन्ने लागेको।
आज बिहान पनि एउटा स्ट्याटस हाल्यो।
होइन, अहिले भन्दैन म, मैले योजना भन्ने भन्दैन कि आइपरेपछि भन्ने हो योजना।
हस् हस्, धन्यवाद यहाँलाई, शुभकामना छ।
ल ल धन्यवाद, ल ल शुभकामना खाइयो।
सङ्घीय शासन।